ए अटोको यस्तो छ पहाडको अटो। गएन गएन। हाइट अटो यस्तो छ पहाड हो, पहाडको बाटो। हेर्नुहोस् पछाडि यो चाहिँ शेरबाङ गयो गयो। बाटो त हो यस्तो पो छ। आत्तिने हो बिस्तारै जाउँला। यहाँनिर झरम भयो। त्यहाँ मेरो सिसा फुटाइदिनु होला है।
माथिसम्म एकछिन साकिमसम्म ट्राई गरौँ, जाति भएन नाति पछि साकिमतिर हिँड्ने जाउँ ल। नै यो सामान नभए त अब हालिहाल्थेँ, मान्छे त हालेकै हो होइन, एक दुईवटाकै हो अनि उनी आउने हो। तर कस्तो भने सामान दाइको धेरै सामान छ, त्यसले अलिकति
होइन मेरो त हल्का हल्का छ, त्यो चामल मात्रै हो।
नै त्यो चामल यो भर्दै रहेछ। अरू के के गरेर पुगेछ क्या।
त्यो छ।
गाडी त खस्ला साला यसो
अस्ति खुट्टा तान्दैछ नि टायर आसन रोयो उल्टामा खाँदै पर जाने रोक्ने पनि यस्तो बनायो भने
यस्तो छ अटोको हालत।
बाहिरबाट आउँदैछु।
बाटो यस्तो छ, पहाडको बाटो,
मैले चाहिँ पुरै त्यहाँको त्यहाँ हुन्छ। अह यहाँ कहाँ हाल्नु के गरौँ मात्रै रहेछ यहाँ बाटो।
मकैको घोगा खोया के भन्छ यसलाई,
खोया चल्दैछ अहिले।
खोया चलेको छ, घोगा भन्छौँ हामी चाहिँ गाउँघरमा। यो चाहिँ मकैको अटोमा
घुम्नु लाग्यो चालो सालो गराउनेहरू मारेर कहाँ जाने होइन।
गरम नभए यहाँनिर जान्छ।
भोलि एकदम कन्फिडेन्स लाग्ने भनेको चालो सालो गरेर मारेर
माथि काँटो जाने
अँ
त्यति पहिला राम्रो के बनाएको छ त्यतिकै त्यो सफा गरेपछि बिगारे हो कि
आउनलाई जिम्मा के हालिदिनु पर्ने र माटो साटो त्यस्तै राख्दैछ त। अझ मैले चल्ने गरेको थिएँ अलिअलि। अहिले त झन् ट्र्याक्टर चलेको चलेको 3